सगरमाथा संवाद नेपाल सरकारद्वारा आयोजित एक अन्तर्राष्ट्रिय मञ्च हो, जसको उद्देश्य जलवायु परिवर्तन, दिगो विकास, वातावरणीय संरक्षण र पर्वतीय परिस्थितिको विषयमा विश्व समुदायसँग छलफल र सहकार्य गर्नु हो। यस मञ्चले नेपाललाई जलवायु र वातावरणीय नेतृत्वको रूपमा प्रस्तुत गर्दै विश्व समुदायसँग सहकार्य र साझा नीति निर्माणमा मार्गदर्शन गर्दछ। भविष्यमा सगरमाथा संवादले नेपाल र अन्य देशहरूबीच दीर्घकालीन वातावरणीय सहकार्यको सुदृढीकरण गर्ने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। सगरमाथा संवाद उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त श्रव्य दृश्य सामग्री प्रस्तुत गरिएको छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले पठाएको श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गरिएको छ। यस संवादले जलवायु सङ्कटमा बढी प्रभावित राष्ट्रहरूको आवाज विश्व समक्ष पुर्याउने, जलवायु न्यायका लागि साझा रणनीति निर्माण गर्ने र वातावरणीय असन्तुलन विरुद्ध विश्व समुदायलाई एकजुट गर्ने लक्ष्य राख्ने अपेक्षा गरिएको छ। साथै यो मञ्चले वैज्ञानिक प्रमाणमा आधारित छलफलको माध्यमबाट दिगो विकासका उपायहरू पहिचान गर्ने र विकासशील तथा पर्वतीय राष्ट्रहरूको समस्या समाधानतर्फ विश्वव्यापी ध्यान केन्द्रित गराउने उद्देश्य बोकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसमा हिमालदेखि महासागरसम्मको सोच जरुरी रहेको बताएका छन्। उनले हिमालहरू विश्वका विभिन्न वार्ताबाट उपेक्षित हुने गरेको भन्दै हिमाललाई नबिर्सन विश्वसँग खबरदारी समेत गरेका छन्।
From the lap of Sagarmatha, the world's highest peak, we send this message loud and clear. To protect the mountains is to protect the planet. To protect the mountains is to protect our seas. To protect the mountains is to protect humanity itself. Let this Sambad be not just a dialogue, but a determination.
यसैगरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जलवायु परिवर्तनका कारण हिमालहरूले असाधारण तनावको सामना गरिरहेको बताएकी छन्। जलवायु परिवर्तन वैश्विक सङ्कट भएको भन्दै उनले यसका लागि न्यायपूर्ण विश्व गठबन्धनको आवश्यकता औँल्याएकी छिन्।
I would like to extend my sincere thanks to all of you for your presence here today and for your constructive role in amplifying the messages of the Sagarmatha Sambad and its first edition to the wider audience here in Nepal and across the world. As you know, we have completed two of the most important segments of the Sagarmatha Sambad this morning. First was the opening session and then the plenary. I'm here to give you more information about these two sessions. At the opening session, as all of you are aware, I think some of you were also looking at
सगरमाथा संवाद नेपालको लागि मात्र नभई सम्पूर्ण हिमाल क्षेत्रको संरक्षण र दिगो विकासका दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण रहेको जनाइएको छ। जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू तीव्र रूपमा पग्लिँदै जाँदा बाढी, पहिरो, भूक्षय र हिमताल विस्फोट हुने जस्ता प्राकृतिक प्रकोप जोखिम बढाएको छ। यस्तो अवस्थामा नेपाललाई जलवायु सङ्कटको अग्रपंक्तिमा रहेको राष्ट्रको रूपमा चिनाउँदै हिमाल क्षेत्रका विशिष्ट चुनौतीहरूमाथि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षित गरी समस्या समाधान गर्न एकजुट भएर लाग्ने अवसर सगरमाथा संवादले सिर्जना गरेको विश्लेषण गरिएको छ। शुक्रबारबाट सुरु भएको सगरमाथा संवाद जेठ 4 गतेसम्म चल्नेछ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।